हेलो नमस्ते सेवारो, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने हेरिदिनु, मन परेन भने नहेरिदिनु, जबरजस्ती पनि गर्दिनँ म ल साथीहरू। अनि म चाहिँ यहाँनिर हेर्नु न 2:30 हुन आँट्यो, यहाँ रेडी भएर म चाहिँ बजार जानु आँटेको। यस्तो घाम लागिरहेछ बाहिर, आमा भर्खर मुखसुख धोएर घाँटीहरू धोएको चिसो पानीले मेकअप गरिसकेँ। मेकअप भन्दा नि म त्यस्तो मेकअप चाहिँ केही गर्दिनँ, एउटा लभली र पाउडर लगाएँ। अनि यहाँ हेर्नु न यति गरेर यहाँ कोठामा मात्रै पसेको थिएँ, यस्तो तातो भएर आयो नि। आज फेरि यस्तो साह्रो घाम लागिरहेछ नि, भन्दाखेरि पनि तल उदिको जस्तो हाम्रोतिर चाहिँ त्यस्तो गर्मी, तल त यतिखेर त यहाँदेखि तुरु पसिना चुहिन्छ नि, त्यस्तो चाहिँ हुँदैन हुनु चाहिँ हाम्रोतिर होइन। तर पनि अब अस्ति त्यो जाडोमा बस्ने बानी भएर गर्मी भएको महसुस हुन्छ हामीलाई। अनि ला म आज बचत पनि गर्छु भनेको, अस्तिको महिना पनि बचत गरिनँ, अनि बचत पनि गर्नुपर्नेछ। अनि उता के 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 सामान पनि ल्याउनु पर्नेछ, खै के के हुन्छ भरे नै थाहा हुन्छ, अहिले नै भनेर भरे पाउँछु कि पाउँदिनँ त्यो सामानहरू पनि। अनि मेरो छोरालाई पनि उता उता स्कुलदेखि छुट्टी भएर उता आउनु भनेको छु नि त। अनि त्यही भएर म चाहिँ रेडी भएर भ्लग पनि स्टार्ट गरिराखेको। अनि आज मेरो भ्लग के कति हुनेछ, अब उता बजारमा कति बनाउने छु, तपाईँहरू पनि हेर्दै गर्नु होला मेरो भिडियोलाई चाहिँ। अनि सबैजनाले मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि त्यही हो, मेरो भिडियोहरू चाहिँ त्यस्तो राम्रो चाहिँ खासै केही हुँदैन, म जे गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। बजार गएँ भने बजारको भिडियो बनाउँछु, घरमा बसेँ भात तिहुन पकाएँ भने घरमै बसेको भात तिहुन पकाएकै बनाउँछु। मेरो चाहिँ यस्तै छ साथीहरू। अनि तपाईँहरूलाई यदि मेरो भिडियो मन पऱ्यो भने चाहिँ मेरो च्यानललाई सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। ल साथीहरू, म चाहिँ यहाँ रेडी भइसकेँ, अब म यहाँदेखि निस्किन्छु, किनभने बचत नै गर्नुपर्ने छ, ढिलो हुन्छ। ल साथीहरू, यहाँ मेरो खाता नै पो निकालेको छुइनँ हौ। ल साथीहरू, म चाहिँ घरदेखि एकैताल यहाँ बजार आइपुगेँ छ्यामाकोमा। अनि छ्यामाहरू चाहिँ मामाले जानुभएको थियो, अनि टेम्पोमा आउनुभएछ। अनि ठ्याक्कै म पनि रेडी भइरहेको थिएँ। अनि त्यहाँ मैले छ्यामाको चाहिँ सामान घरमा राखिरहेको थिएँ नि त। अनि छ्यामाले सामान निकाल्न आउँदाखेरि पो गाडीमा आउनुभएछ। अनि म पनि छ्यामाहरूसँग यहाँ आएर यहाँ आइपुगिसकेँ। अब यहाँ पर ब्याङ्कसम्म जानुपर्ने छ। अब चाहिँ म यहाँदेखि जान्छु पर, एकछिन ब्याङ्कमा काम छ, अनि यता अरू ठाउँ पनि अलिअलि यता त्यता कता कता काम छ। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ यहाँ म बचतमा जान्छु। यो के को सिलौटा हो खासमा, ढुङ्गाको? अनि यो यसरी कुट्दाखेरि फुट्दैन? ए, अनि यस्तो त के गर्नु?
मेलामाइनको कि स्टिलको हो?
ऊको के को पो भन्छ हौ त्यो? तपाईँले अगाडि भन्नुभयो नि त्यही होला, मलाई भन्नै आएन है।
उताबाट यहाँ छ, मेलामाइनमा हो भने।
ल साथीहरू, यहाँ चाहिँ चाउमिन खाजा खान आँटेको। मेरो छोरा पनि स्कुलदेखि आइसकेर खालु खा। कस्तो अँधेरो भयो तर नपकी खाए।
आज चाहिँ अचार मजाको पिरो भएछ। ल सबिन र मेरो चाहिँ फेरि मोमो आइसक्यो। यो चाहिँ अर्को होटलमा। सबिनले कति खान्छ खान्छ यस्तो त।
खै माग्नु न त्यो हाल्नु न वरिपरि चम्चीमा यता।
अचार कति लाग्यो? चम्चीमा लाग्दा चाहिँ के हुन्छ र? ला कता कता लाग्यो,
माग्नु न त्यो।
पर्दैन हौ। तातो छ। दाजु यो पानीको बोतल जत्रो दिनु न एउटा।
छैन, त्यो 500 एमएलको मात्रै छ नि सर।
सेकेन्डको?
त्यो 500 एमएलको 100 रुपियाँ पर्छ नि।
ए दिनु न एउटा यसले। यो खन्चुवालाई त मैले पो धेरै खाएँ। अब त अगाइस होला नि।
कति तातो।
हातले पो फेरि खान थालेको।
म चाहिँ पापालाई जर्सी किन्नु भन्दैन है।
ल साथीहरू, हामी चाहिँ यहाँ रात पऱ्यो भर्खर बजारदेखि आउँदैछौँ कि। यता माथिल्लोपट्टि जाँदैछ छिटो, पापाले कतिचोटि कल गरेछ, छिटो यता माथिल्लोपट्टि चाहिँ जान,
ना ना हो भयो, मेरो मुख ऊ भइरहेछ त।
यतादेखि। यो चाहिँ यस्तो खँचुवा छ, मोमो चाउमिन खाएर त्यो प्लास्टिकमा बोकेको कसको भन्दा यो चाहिँ बोजू र मामालाई ल्याइदिएको
बोजूहरूको मामा ल्याउनु भएन भने
थिएन अहिले। यहाँ हामी चाहिँ घर पनि आइपुग्यौँ। ए त सबिन यस्तो खालको मान्छे। अब
औ तिम्रो स्कुल रातिसम्म लाग्नु थाल्यो क्या होइन?
राति त राति लाग्छ त नि।
बोजू
तलमाथि हुन्छ। के
यो खै के हो के हो?
के छ नि हल्का
फेरि कराउँछ अहिले नगरेको।
करा न त, कराउँदा कसले?
होइन, सबिनको आजभोलि यतिखेरसम्म लाग्नु
यहाँ क्यामेरामा पनि भन्न अनि के। ल साथीहरू, बजारबाट नि आइपुग्यो कि। कति कुरा मैले के कुरा सुनेर मेरो दिमागले नै काम गर्नु छोड्यो क्या। ओफ आमामामामा गर्मी भयो। लु मम्मीसँग चाउमिन मोमो खाऊ।
यो चाहिँ के ल्याएको फेरि?
मोमो
मोमो नि खानु भन्ने?
यी मम्मी यही होइन?
छेउछेउमा टुक्क टुक्क लगान। ल बोजूलाई त्यो लग्दै। हाम्रो आमा चाहिँ माथि सुत्नु भएको छ होला कि, मामालेदेखि आएर थाक्नु भयो होला कि। अनि ल साथीहरू, यहाँ म चाहिँ घरमा आएर के भन्छ हाम्रो आमा र मेरो भाइलाई चाहिँ मैले चाउमिन मोमोहरू पनि दिइसकेँ। अनि मैले चाहिँ आज के के सपिङ गरेँ भने नि कति कामहरू सोचेको त भएन। यहाँ के देखाउनु हो तर तपाईँहरूलाई देखाउनु भने अहिले फुट्यो भने यहाँ बर्बाद हुन्छ होला फेरि।
के हो?
यो थुक्पा खाने उ ल्याएको मैले बटुकाहरू, जहिले थालमा खान्छौँ हामी, त्यही भएर। यी साथीहरू, यो चाहिँ के भन्छ 6वटा सेट थियो तर मैले 5वटा मात्रै ल्याएको। अहिले यहाँ फुटायो भने बर्बाद हुन्छ फेरि। राख्ने ठाउँै छैन, सामान यहाँ नै अटी न अटी छ। यी साथीहरू के भन्छ यो चाहिँ के हाम्रोमा थुक्पा खाँदाखेरि यस्तो बटुका नै थिएन। अनि यो चाहिँ मैले 5वटा सेट ल्याएको थुक्पा खानुलाई। अनि यहाँनिर चाहिँ छ यो चाहिँ क्या मान्छे आउँदाखेरि हाम्रोमा चिया खाने कपै छैन क्या। अनि यो चाहिँ मैले यस्तो खालको ल्याएको। हेर त विवेक, यो राम्रो छ कि छैन? ओरेन्ज कलरको सानो थिएन त योभन्दा ठुलो।
अलिक सानो सानो भयो। हुन्छ त्यति।
अब यो कहाँ राख्नु त, यहाँ फुटेर फुटेर हैरान हुन्छ। यस्तो त लगभगमा होइन थिएन हामीसँग। हामीलाई नि के भन्छ मेरो भेना र मेरो बेमा नि विवेक भेनाको स्टुडेन्टहरूले नि यति धेरै के केहरू माथि दिएको छ नि त, तर मैले त्यो वाइन खानेहरू के के कपहरू दिएका छन् क्या, यो झारेकै छुइनँ त्यो, तर सबै सिसाको फुट्नेवाला मात्रै। अनि
ए त्यस्तो है।
त्यो हामीले बिहे गर्दाखेरि चाहिँ मेरो बुढाले कुनै जमानामा चाहिँ मेरो बुढा चाहिँ टिचर पनि हुनुहुन्थ्यो है साथीहरू, मास्टर। अनि हाम्रो बिहेको खेर अनि अलिक पछाडि छोडेको हो। यस्तो ल्याएको मैले यो कप
कतिवटा ल्याउनु?
2 4 6वटा, 6वटा त हुँदो रहेछ। यहाँ कसरी हाल्ने अहिले म जान्नै जान्दिनँ, कताबाट के हो
त्यो लुकाएर माथि राख्ने
के लुकाउनु होला र।
त्यही त। अनि किन त्यहाँ खाँदिराखेको? उठ, त्यहाँ माथि राख्नु।
ए यो यत्तिकै राख्नु भनेर अनि राख्ने ठाउँै छैन, केमा राख्नु?
ए हुन्छ, त्यतिकै राख्नु।
ऊ त्यहाँ माथि सिरानमा हालिदिइराख्नु पर्यो। यी साथीहरू यो चाहिँ के भन्छ अब अरू नि ल्याउनु पर्ने चाहिँ कति छ त्यो चाहिँ ल्याएकै दिन म देखाउँछु ल तपाईँहरूलाई। कतिवटा आज सामान छिटो छिटो मैले के के ल्याउनु भने पसलमा पुग्छु कि पसलमा पुग्दाखेरि सबै बिर्सिन्छु। त्यही माथि आज मैले के सोचेको जस्तै भन्ने साथीहरू, यो 5वटा यो सामानहरू त कति मलाई जोड्नु मन लाग्छ कि साथीहरू, तर हाम्रोमा नभएको छैन, सामानहरू सबै नै छन्। छनु चाहिँ यिनीहरू चाहिँ त्यति हो। मलाई यो चाहिँ थिएन हाम्रोमा, अनि यो ल्याएको, अनि यो कप पनि ल्याएको। पहिला यस्तो कपहरू कति थियो हाम्रोमा, सबै फुटेको हो, थिएको है नथिएको होइन नि फेरि। सबै हाम्रोमा चाहिँ सामानहरू चाहिँ पुरै नै छ छनु चाहिँ। ल साथीहरू, यो चाहिँ भयो कप होइन,
आमा।
फुटेको छन् कि अरू मलाई हेरी। अनि यो भयो थुक्पा खाने। अनि अरू त के देखाउनु हो तपाईँहरूलाई, सबै खानेकुरा मात्रै छ। नानीहरूलाई यिनीहरूले कुनखेर खाइसक्छन् मलाई नै थाहा नभए। अनि मैले दुईवटा भेस्ट ल्याएको क्या, हेर्नु न, यो चाहिँ मेरो भेस्ट। मलाई लुगा चाहिँ किन्छु कि साथीहरू किन्नु चाहिँ, तर म के भन्छ यसो कता कता जाँदाखेरि जिउमा छिराइ हेर्छु होइन, अनि मलाई सुहाउँदैन नि, अनि म लाउनै लाउँदिनँ, त्यतिकै राखेको राखेकै हुन्छ। अनि यहाँ त यस्तो सुहाउँदिलो देखिन्छ नि होइन, तर म यो लुगाहरू कति किनेर ल्याउँछु होइन, अनि कता कता जाने बेला हुन्छ नि, अनि यसो जिउमा छिराइ हेर्छु, लगाइ हेर्छु, अनि त्यहाँ अलिक असौदिलो सुहाएन जस्तो लाग्यो भने अनि म खोलेर यो लुगाहरू खाँदेको खाँदै गर्छु। मेरो बेहोरै त्यस्तो छ, कति लुगाहरू ल्याउँछु, यो ल्याएको कति महिना पछाडि लाउँछु, लाउने नै होइन फेरि म यस्तै उयोहरू मात्रै लाएर हिँड्छु। घरमा जे लाएर बस्छु घरिघरि त्यसमै बजार कुदिराखेको हुन्छु। यो दुइटा चाहिँ मेरो।
माथि माथि।
यहाँ हेर्नु न, यी कति छ नि हो, यहाँ छ यति होइन, यहाँ पनि छ यति, अनि यहाँ कति छ सामान त, तर के भन्छ यहाँ चाहिँ खानेकुरा छ है अरू चाहिँ। अनि अरू अरू चाहिने कुरा पनि कतिवटा चाहिने थियो, तर मैले के भन्छ बिर्सेँ। कस्तो
हो।
हाम्रो आमालाई पनि पैसा दिनुपर्ने छ नि, नयाँ नयाँ दिनुपर्ने। 1 2 3 4। ल साथीहरू, यो चाहिँ हाम्रो आमाको लागि। मैले यहाँनिर ठ्याक्कै सामान मिलाउँदाखेरि मैले देखाएको मात्रै हो, दिनु चाहिँ हाम्रो आमालाई हामी महिना पछि दिन्छौँ। अनि के भन्छ जति सकेको हामीले भन्दा नि उहाँकै छोराले कमाउनु भएको। अनि यो चाहिँ हाम्रो आमाको लागि 2 3 4 5 हजार। हामी के भन्छ हामी दिनु चाहिँ दिइरहेको छौँ। अब के भन्नु, लिने मान्छेले देख्नु नदेख्नु, अनि हामीले दिएको र नदिएको माथि भगवान्ले देख्नुहुन्छ नि त, जे भए पनि त्यही हो साथीहरू। अनि यो चाहिँ हाम्रो आमाको लागि। अब म सामान थन्को गर्छु ल साथीहरू। अनि अब यत्तिकै भात खाएर एकैताल तारमा चढ्ने बेला उफ्रेर नि त यहाँ झ्यालदेखि त रात पऱ्यो। म कति बजी गएको थिएँ यहाँदेखि, त्यस्तै 3 बजीतिर गएको थिएँ होला। अनि छ्यामाहरू पनि तल मामाले जानुभएको थियो नि त, छ्यामा र ठिकै यहाँ टेम्पूमा आउनुभएछ। छ्यामाले चाहिँ यहाँ सबै के के सामानहरू लुकाउनु दिनुभएको थियो नि त। छ्यामाको घर चाहिँ उता बजारमा, अनि हाम्रो चाहिँ यता, अनि मामालाई चाहिँ अझै यता जानुपर्छ नि त, अनि सामानहरू यहाँ राख्नुभएको थियो। अनि छ्यामा ठिक्क आउनु भएर चाबीहरू झोला माग्दाखेरि चाहिँ म नि रेडी भएर निस्केँ। म उहाँहरूभन्दा अगाडि जानु आँटेको थिएँ, अनि ठ्याक्कै आइपुग्नु भयो। अनि त्यही टेम्पूमै म पनि चढेर पर छ्यामाहरूकोसम्म गएँ।
ल साथीहरू, त्यही हो, हेर्नु न अब यहाँ अब अर्को लटदेखि यहाँ चाउचाउ थुक्पा खानु पऱ्यो भने विवेक यसमा है, बुझिस्?
हजुर, हस्।
ल साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म अब यिनीहरूलाई थन्को लाउँछु ल, अफ क्यामेरा थन्को लाउँछु यिनीहरूलाई चाहिँ म। आया, यहाँ यस्तो बिजोग छ नि, फेरि भ्लग भिडियो बनाउनु पनि गाह्रो छ साथीहरू। यो ब्यागमा चाहिँ सबै खानेकुरा मात्रै छ है। यिनीहरूले कुन खेर सबै झिकेर खाइदिन्छन्, मै अत्तो पत्तो थाहा पाउने।
फेरि कहिले खा।
ल साथीहरू, अघि मैले भिडियो बनाउनै बिर्सेँ। म चाहिँ हेर्नु न, त्यत्रो पर बजारमा मोमो चाउमिन खाएर पनि भात मासु छ नि त आज। मेरो छोराले चाहिँ खाएन तर। तेरो भात खाइसकेर यहाँ कोठामा नि आइसकेँ। यहाँ पनि अब थोरै सामानहरू मिलाउनु थाहा, सामान भन्दा पनि तल मुनि राख्ने सामानहरू चाहिँ अघि तल मुनि नै राखेँ होइन। अनि यहाँनिर पनि लुकाइराख्छु नि त म, त्यो नानीलाई के के टिफिनहरू लगाइदिनुको लागि, उयो गर्नुको लागि, किनभने तल क्या मुसा पस्छ, अनि त्यही भएर सबै काटिदिन्छ नि त। अनि त्यही भएर यहाँनिर म एउटा बट्टामा हालिराख्छु क्या खाम्ला खुम्लो। तपाईँहरूलाई पनि म देखाउँछु ल साथीहरू। साथीहरू, यसरी म चाहिँ बट्टामा लगाइराख्छु कि यिनीहरू सबै खाँदखुद पारेर अनि चाहिँदाखेरि निकाल्छु। यहाँ हेर्नु न प्लास्टिक कति छ, कहाँबाट तेल बग्छ हेर्नु न, यस्तो भइरहेछ नि, के गर्नु। बेला बेला त बट्टाले पनि आँट्दैन त हौ। ल साथीहरू, मैले चाहिँ सामानहरू पनि सबै थन्को मन्को गरिसकेँ। कस्तो गर्मी भयो। म चाहिँ हेर्नु न, अनि बजारदेखि गएर आएर लुगा पनि फेरेको थिएँ, त्यत्तिकै तल मुनि भात खाएर धन्दा मन्दा गरिसकेर यहाँ कोठामा नि आइसक्यो। अनि जति गरे पनि त्यस्तै हो साथीहरू, आफ्नो दुःख ऊ भनेको यस्तै छ। अनि के भन्छ, यहाँनिर चाहिँ मैले सामान पनि सबै थन्को लाएँ। अब म लुगा फेर्छु अनि त्यहाँदेखि सुत्छु। म त यस्तो थाकेँ नि, बजार गएर आउँदा पनि थाक्छु। अनि त्यही हो साथीहरू, के भन्छ, आज चाहिँ अलिअलि सामान ल्यायो, कतिवटा सामान त बिर्सेँ। अब भोलि पर्सि, भोलि त के, अब फेरि कहिले बजार जान्छु त्यतिखेर म लिएर आउँछु। अनि कतिवटा के भन्छ, सामान जोड्नु चाहिँ मलाई कति रहर लाग्छ, मनपर्छ कि, भनेको बेला पैसा हुँदैन साथीहरू। अनि के गर्नु, त्यस्तै हुन्छ। थियो थियो नि त सामानहरू, तोडफोड यता फुटेर के भएर नि, नत्र भने सामानहरू चाहिँ थियो थियो नि त। अनि आज पर जान्छु, पसलमा पुग्छु, त्यहाँदेखि बिर्सिहाल्छु, के सामान ल्याउँछु भनेर गएको हुन्छु, बिर्सेर आउँछु। कतिचोटि त्यस्तो भयो भयो। अनि फेरि अर्को ताल जाँदाखेरि ल्याउँथेँ म। अनि आज पनि त्यो के के घरबाट हिँड्दाखेरि चाहिँ अब यो ल्याउँछु, यो ल्याउँछु भनेर सोचेर हिँड्छु, पर पसलमा पुग्ने बित्तिकै बिर्सिहाल्छु। जे देख्यो त्यही राम्रो लाग्छ, जे देख्यो त्यही राम्रो लाग्छ। अनि आज कतिवटा सामान मैले ल्याउनै ल्याइनँ, के के सोचेर गएको थिएँ ल्याइनँ र अलिक ढिलो पनि भयो, किनभने म यहाँदेखि नै ढिलो गएको थिएँ नि त। अनि कति 3 बजीतिर त गएको थिएँ होला, अनि ढिलो भयो। अनि त्यत्तिकै आइहाल्यो। मेरो छोरालाई फेरि उता खुवाउनु पर्ने थियो मोमो चाउमिन, अनि खुवाएर उसलाई फेरि ढिलो भयो भने रिसाइजान्छ। खुवाएर गर्दा अनि त्यतिकै रात पाऱ्यो। मैले लुगा पनि फेरेको छुइनँ। अनि आएर तल मुनि भात खाएर लुगै नफेरी तलै भाइले भात पकाएछ, अनि भात खाएर यहाँ चढेको भर्खर। अनि त्यही हो साथीहरू, अब के भन्छ, जति पनि साथीहरूले अहिलेसम्म मेरो भिडियोलाई हेरेर हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ सो मेरो भिडियो यति नै साथीहरू। बाई बाई, शुभरात्रि। अब चाहिँ म यहाँ लुगा फेरेर सुत्छु म पनि साथीहरू। ल बाई बाई। मेरो छोरा अघि त्यहाँ लडीबडी खेल्दै मोबाइल हेर्दैछ। ल बाई बाई।